यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदो क्रमुपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनुषा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्ता ज्योति नगरका तिम्रा सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाऊ। तिम्री स्त्री माइत गएकी छ, लिन पठाऊ। यति गोमाले भनेको वचन सुनि नवराजले हवस भनी मन्त्रीहरूलाई डाकी भने, हे मन्त्री हो, हाम्रा राज्यमा जति ब्राह्मणहरू छन् सबैलाई भोजन गराउँछु, सामग्री तयार गर, ब्राह्मणलाई निमन्त्रणा गर्न पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनलाई पनि डाक्न पठाऊ। वरुणापुरमा अग्निस्वामी नाउँ गरेका ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हो, उनलाई पनि डाक्न पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ नवराज लावण्य देशका राजा भए, आजका 4 दिनमा यहाँ आइपुग्नु भनी डाक्न पठाऊ भन्ने हुकुम दिए। मन्त्रीले हवस भनी लावण्य देशका राज्यमा बसेका ब्राह्मण सबैलाई निमन्त्रणा गर्न पठाए। सामग्री पनि तयार गरे। चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाए। चन्द्रावतीलाई लिन पठाए। डोलेहरू वरुणापुरमा गई अग्निस्वामीको घर कुन हो भनी सोध्न लागे। कसैले यही हो भनी बताइदिए र घरका आँगनबाट बोलाए। चन्द्रावतीले सुनि झ्यालबाट हेरी को हौ, कहाँबाट आयो भनी सोधिन् र डोलेहरूले नवराज राजाले पठाएर लावण्य देशमा नवराज राजाले पठाए र लावण्य देशदेखि आयो भनी बिन्ती गरे। तब चन्द्रावतीले फेरि, हे डोले हो, तिमीहरूले नवराज राजा भनी आश्चर्यको कुरा गर्यौ। उनी कसो गरी राजा भए त्यो मलाई भन भनिन्द्र डोलेहरू भन्छन्। लावण्य देशमा राजा नहुँदा हात्तीलाई सुनको कलश फुलको माला दिई राजा खोज्न पठाएको थियो। नवराजलाई देखि हात्तीले सुवर्णका कलशले लौ भनी चाँडो माथि गई आफ्ना बाबा महातारीसित नवराज राजा भएको कुरा र आफूलाई लिन आएका कुरा सारा वृत्तान्त कहिन्। तपाईहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निम्तो पठाउनु भएको रहेछ। आज्ञा भए म जाँदी हुँ भनिन्। यति चन्द्रावतीका वचन सुनि अग्निस्वामी बहुत खुसी भई, धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य, अब मेरी छोरी पनि रानी भइन् भनी नाना अलङ्कार वस्त्र पहिराई, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, विलम्ब गर्नु छैन, जा भनी बिदा भए। चन्द्रावती रानीले हवस् भनी डोलेहरूलाई खानपिन दिई बाबा महादेखि गई ठुलो वनमा पुगिन्। कस्तो वन भनी कहीँ मृग इत्यादि वनचर स्त्री पुरुष सहित भई शीतल ठाउँमा बसिरहेका, कहीँ राजहंस आदि पन्छीहरू पोखरीमा खेलिरहेका, गुराँस पलास नाना वृक्षका फलफुलले शोभायमान भएको, भ्रमर मौरी आदिले गुन्जायमान भएका, भ्रमर मौरी आदिले गुन्जायमान भएका वनमा पुग्दा टाढैबाट कोही अप्सराहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेका देखे।
तब डोलेहरूले हे महारानी, हामीलाई भोक लाग्यो, तहाँ पर केही पाए खाई आउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी ढोका बन्द गरी म्याना भुइँमा राखी चन्द्रावतीलाई एक्लै छोडी तहाँ के रहेछ भनी हेर्न गए। अप्सराका नजिकमा पुगी तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताको व्रतली पूजा गरेका हौ भनी डोलेहरूले सोधेर अप्सराहरूले हे मनुष्य हो, हामी स्वर्गका अप्सरा हौँ, यी स्वस्थानी देवता हुन्, यी श्री स्वस्थानी देवता हुन्, यिनै ईश्वरीको पूजा गर्छौँ भनी बताए। यति अप्सराहरूले भनेको वचन सुनि यो व्रत हामीले पनि गर्नुहुन्छ कि भनी डोलेहरूले सोधे र अप्सराहरूले हुन्छ भन्दा डोलेहरूले मनमा हर्ष मानी हामीहरूसित सामग्री केही छैन, तपाईहरूको संसर्गमा हामीलाई पनि व्रत जाओ भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिए। डोलेहरूले तपाईहरूका कृपाले हामीले श्री स्वस्थानी परमेश्वरीको व्रत गर्यौं, अब हामी जान्छौँ भनी अप्सराहरूलाई ढोगिदिई अब हामी जान्छौँ भनी अप्सराहरूलाई ढोगिदिई म्यानातर्फ गए। अप्सराहरू पनि स्वर्ग गए। सुन्यौ हे अगस्त्यजी।